सल्यान जिल्लाको कालीमाटी गाउँपालिका वडा नम्बर 2 अर्थात् साबिकको रामपुर गाविस वडा नम्बर 4 डिमोरेमा विक्रम सम्वत 2039 साल जेठ 11 गते जन्मेका हुमकान्त कँडेल आफैमा एक अपाङ्ग व्यक्ति हुन्। आफू ख वर्गको अपाङ्ग हुँदाहुँदै पनि अपाङ्गता भएका व्यक्तिहरूको अधिकार र अपाङ्गता भएका व्यक्तिहरूको जीवनस्तर सुधार गर्न आफ्नो जीवनको सारा उमेर खर्च गरेर आफ्नो परिचय बनाउन सफल भएका हुमकान्त कँडेलले सानै उमेरदेखि सङ्घर्ष गर्नुपर्यो। स्वर्गीय बाबु कृष्णलाल कँडेल र आमादेवी कँडेलको पहिलो सन्तानको रूपमा खुसी थप्दै जन्म लिएका हुमकान्त जब अपाङ्ग छन् भन्ने थाहा भयो, बाबुआमाको खुसी जाडोयामको घाम जस्तै क्षणिक र प्यारो भयो। पढाइले 7 कक्षा मात्र पढेका हुमकान्तलाई व्यावहारिक शिक्षाले भने धेरै अगाडि बढायो। उनले आफ्नो जीवनको प्रारम्भिक शिक्षा 13 वर्षको उमेरमा सुरु गरेका थिए। उनी 9 वर्षको हुँदा नै आमाले छाडेर अर्कैसँग विवाह गरेर गएपछि उनको जीवनमा झनै बादल लाग्यो। 12 वर्षसम्म बिस्तारामै सुतेका हुमकान्त जब 13 वर्षको उमेरदेखि विद्यालय जान सुरु गरे, त्यो पल निकै दुःखदायी थियो। स्कुले जीवनमा स्कुल जाँदा आउँदा 3 पटक त कुलाले बगाएको थियो। त्यो समयमा स्कुलका विद्यार्थीहरूले उनलाई नबचाएको भए सायद उनी अहिले हाम्रो माझमा रहँदैन थिए होला। 12 वर्षको उमेरसम्म बिस्तारामै सुतेका हुमकान्तले बिस्तारा छोड्न यति सङ्घर्ष गर्नुपर्यो कि जो कोही अपाङ्गता भएका व्यक्तिले त सोच्न पनि सक्दैनन्। भन्छन् नि, कसैको जीवनमा साक्षात् भगवानले साथ दिन्छन् भनेर। हो, उनको जीवनमा पनि उनको मामा साक्षात् भगवान बनेर आए। उनलाई पहिलोपटक उनको मामाले 4 वर्षको उमेरमा उपचारका लागि छिमेकी मुलुक भारतमा लग्नु भएको थियो। फेरि 8 वर्षको उमेरमा पनि दोस्रो पटक भारतमै लगेर मामाले उपचार गराउनु भएको थियो। इन्डियाको एक मन्दिरको आश्रममा 4 वर्ष बसेर विक्रमसम्म 2066 सालको असोजमा जब दसैँ मनाउन हुमकान्त घरमा आए, तब गाविसको अपाङ्ग समन्वय समितिसँग बसेर गफ गर्दा गर्दै संस्था खोल्ने सोच आएपछि संस्था खोल्ने निर्णय गरे र आश्रममा फर्केनन्। अझ दुःख लाग्ने कुरा त के भने नि, जब उनी गाउँघरमा हिँडिरहेका हुन्थे उनलाई बहुला आयो भनेर कतिले त ढुङ्गाले पनि हान्थे। विक्रमसम्म 2069 साल असार 1 गते जीवन सङ्गिनीको रूपमा जुक्ति भण्डारीलाई बिहे गरेपछि उनको जीवनले राहत महसुस गर्यो र जीवनमा उही हिलै हिलोको बीचमा फुलेको कमल जस्तै दुःखै दुःखको बीचमा पनि खुसी थपियो। मालिस र फिजियोथेरापीबाट आफू पुनर्स्थापना हुन सफल भएपछि अहिले पछिल्लो समय हुमकान्त अपाङ्गता भएका व्यक्तिहरूलाई फिजियोथेरापीबाट पुनर्स्थापना गराउने अभियानमै लागेका छन्। विक्रमसम्वत 2066 सालदेखि विक्रमसम्वत 2079 सालसम्म उनले नेतृत्व गरेको अपाङ्ग समाज सुधार केन्द्र नामको संस्थामा अहिले कार्यक्रम संयोजकको रूपमा काम गर्दै पछिल्लो समय अपाङ्गता भएका व्यक्तिहरूसँग फिजियोथेरापीमा रमाइरहेका छन्।